पौडेल साथीभाइहरू तथा महानुभावहरू, माननीय अतिथिज्यूका रूपमा बस्नुभएका हाम्रो बलदेव सर र टिकाराम सरलाई आफ्नो ठाउँबाट आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। साथै सभापति महोदयमा बस्नुभएका हाम्रो पुष्पा म्याम र धर्मराज सरलाई पनि आफ्नो ठाउँबाट आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। आजको यस विशेष कार्यक्रममा तपाईँहरूको उपस्थिति हाम्रो लागि सम्मान मात्र होइन, प्रेरणाको स्रोत पनि हो। साथै म कार्यक्रम सञ्चालिका प्रमिसा केसी आजको यस विशेष कार्यक्रम जो वाद विवादसँग समावेश छ, यसको विषय पनि एकदमै चासोको र ज्ञानवर्धक रहेको छ। मोबाइल फोन विद्यार्थीका लागि हानिकारक छ कि छैन, यो विषयलाई लिएर हामीसँग दुई समूह हुनुहुन्छ, पक्षी समूह र विपक्षी समूह। अब म ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउँदै कक्षा 6 की छात्रा बिन्ता बुढा मगरलाई पक्षबाट आफ्नो तर्फहरू राख्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित हुनुभएका गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीहरूमा म कक्षा 6 की छात्रा विनिता बुढा मगर स्वीकार्न सुन्यान अभिवादन। म यो प्रतियोगितामा सहभागी हुन पाउँदा आफूले आफूलाई निकै नै भाग्यशाली ठान्दछु। यो प्रतियोगिताको शीर्षक रहेको छ विद्यार्थीलाई मोबाइल फोनको उपयोग गर्नु राम्रो राम्रो विषयमा आफ्ना केही तर्कहरू राख्न गइरहेकी छु, कृपया ध्यान दिएर सुनिदिनु होला। मलाई लाग्छ कि विद्यार्थीलाई मोबाइल फोनको उपयोग गर्नु राम्रो भनेर, किनभने यसले हामीलाई सिकाइमा पनि मद्दत गर्छ। जस्तै अनलाइन कक्षा, भिडियो लेसन, लाइब्रेरी जस्ता स्रोत सजिलै उपलब्ध हुन्छ। यसले हामीलाई कठिन विषय बुझ्न युट्युब, गुगल वा शिक्षा एपले पनि मद्दत गर्ने गर्दछ। यो मोबाइलले हामीलाई आपतकालीन अवस्थामा पनि सहयोग गर्छ। जस्तै यदि हामीलाई आपतकाल पर्यो भने तुरुन्त घर परिवार वा शिक्षकलाई सम्पर्क गर्न सकिन्छ। भनिन्छ नि बाँदरको हातमा लौरो न हतियार भने चाहिँ यदि हामीसँग मोबाइल छ तर त्यसको सही उपयोग भएन भने त्यसको के अर्थ? मोबाइल घडी, क्यालेन्डर जस्ता अध्ययन समय बुझ्न यसले हामीलाई घडी क्यालेन्डर जस्ता अध्ययन समय बुझ्न पनि यसले हामीलाई मद्दत गर्ने गर्दछ। यसले हामीलाई तथा गेम तथा यसले तथा नोट तथा टाइपिङ, लाइब्रेरी, गेम तथा शिक्षा एपले विद्यार्थीको सोच बढाउने काम गर्छ। यति भन्दै आफ्ना दुई चार शब्द यही टुङ्गाउन चाहे। धन्यवाद।
बिन्ता बुढा मगरले पनि आफ्नो एकदमै राम्रो प्रस्तुति देखाएर यहाँबाट बिदा भइसक्नु भएको छ र त्यसै गरी अब म कक्षा 6 की छात्रा मिम्सा अधिकारीलाई आफ्नो तर्फहरू राख्न हार्दिक अनुरोध गर्दछु।
अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आदरणीय यहाँ उपस्थित गुरुवर्ग तथा मेरा प्यारा प्यारा सम्पूर्ण दाइ दिदी साथीमा म कक्षा 6 डार्विनकी छात्रा मिमिसा अधिकारीबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज म यो वादविवाद प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई एकदमै भाग्यशाली ठान्दछु र आजको मेरो वादविवाद प्रतियोगिताको शीर्षक रहेको छ मोबाइल फोन विद्यार्थीको लागि हानिकारक छ। मेरो पूर्ववक्ता साथीले भनेर जानुभएको छ कि मोबाइल फोन विद्यार्थीको लागि उपयोग छ, तर मेरो विचारमा मोबाइल फोन विद्यार्थीको लागि हानिकारक छ। म यसबारे आफ्ना केही तर्कहरू राख्न जाँदैछु, कृपया सबैले ध्यान दिएर सुनिदिनु होला। मोबाइल फोन विद्यार्थीको लागि एकदमै हानिकारक छ, किनकि हामीले धेरै समय मोबाइल चलाउने हो भने यसले हाम्रो ध्यान विचलित गर्छ। फेसबुक, इन्स्टाग्राम, टिकटक जस्ता धेरै इन्टरनेट एप्सहरूले हाम्रो समय मात्र खेर जान्छ र हामीलाई मानसिक रूपमा पनि धेरै असरहरू पर्छ, जस्तै आँखा दुख्ने, टाउको दुख्ने र हामीले राति धेरै समयसम्म मोबाइल चलाउँदा हाम्रो निद नपुग्ने, थकाइ बढ्ने जस्ता धेरै असरहरू पर्छ र हामीले मोबाइलको अति प्रयोग गर्दा हामीलाई मोबाइलको लत लाग्ने समेत सम्भावना हुन्छ र यसले र समयको दुरुपयोग, हामीले पढ्ने लेख्ने समयमा मोबाइल फोनबाट मनोरञ्जन गरिरहन्छौँ। यसले गर्दा हाम्रो समय व्यवस्थापन र लेखाइमा कमजोरी ल्याउन सक्छ र हाम्रो भोलिको भविष्यमा पनि कमजोरी ल्याउन सक्छ। र होमवर्कमा नकल पार्ने, विद्यालयमा गुरुबा गुरुआमाले दिएको गृह कार्य घर गएर सजिलै इन्टरनेटबाट खोजेर लेख्ने गर्छन्, जस्तै च्याटजिपिटी, युट्युब, गुगलबाट। त्यसले गर्दा हाम्रो मौलिक सोच र लेखाइमा कमजोरी पर्न सक्छ र सामाजिक सम्बन्ध कम। हामीले धेरै समय मोबाइल फोनमा बिताउँदाखेरि यसले हाम्रो घर परिवार, इष्टमित्र र साथीबिचको संवाद कम हुन्छ र यसले हामीलाई एक्लोपना बढाउँछ र यसले हाम्रो समाजमा धेरै नकारात्मक असरहरू ल्याउँछ भन्दै मेरो केही दुई चार शब्द यहीँ नै टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
निमिष अधिकारीले पनि आफ्नो विषयवस्तुलाई लिएर एकदमै राम्रो तर्फहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। आजको यस मिति 2082 सालको वाद विवाद एकदमै राम्रो, रोचक र ज्ञानवर्धक रह्यो। साथै पक्ष र विपक्ष दुवैजनाले आफ्नो स्पष्टका साथ प्रस्तुत गर्नुभयो। आज हामीले बुझ्यौँ कि मोबाइल फोन किन र कति मात्रामा प्रयोग गर्दा राम्रो हुन्छ, यो कुरामा निर्भर हुन्छ। साथै पक्ष र विपक्ष दुवैबाट भाग लिने दुवै विद्यार्थीहरूलाई हार्दिक बधाई र यहाँ उपस्थित सबैजनालाई धन्यवाद भन्दै यो कार्यक्रम यहीँ नै अन्त्य गर्दछु। धन्यवाद।